है ल साथीहरू, म फेरि अर्को तपाईहरुलाई आज रहस्य लिएर आएको छु। यो चाहिँ हामी आश्चर्यचकित ज्ञानहरू लिएर आएको छु। आश्चर्य मैले आज रिभिल गर्न गइरहेको छु है। ज्ञानहरू मैले रिभिल गरेको छु, तपाईहरुले पताउनु भएको छैन ज्ञानहरू के हो, कस्तो आश्चर्यचकित छ के यो ज्ञान भने। तपाईहरुले ज्ञान भनेको के बुझ्नुभएछ भने तपाईहरुले बुझेको ज्ञान नमस्ते सन्चै हुनुहुन्छ भने मिठो बोल्ने, राम्रो बोल्ने, अनि कसैसँग घमण्ड नगर्ने, दयालु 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 हुने, त्यो त तपाईँलाई मतलब छैन। तर तपाईँको त्यही मिठो बोल्ने, पाहुना आयो भने पाहुनालाई राम्रो सत्कार गर्ने, कसैसँग यताउता दायाँ बायाँ नगर्ने, त्यस्तालाई ज्ञान भन्नुभएको छ। त्यो पनि ज्ञानै हो के, त्यो पनि ज्ञानै हो, त्यो पनि भित्रपट्टिको चेतना, त्यो पनि, तर त्यो होइन। सुन्नु, अब मैले यो भिडियोलाई धेरै लामो बनाउन्न, किनभने मैले कुन कुन ज्ञान, के के ज्ञान, कसरी कहाँ ती प्रमाणित गर्ने कुराहरू प्रमाणित अर्को भिडियोमा गरौँला। तपाईँलाई हेर्न मन लाग्यो, खोज्न मन लाग्यो भने मैले आज ज्ञानको रहस्य उजागर गर्दैछु तपाईँहरूलाई। पताउनुहोस् नपताउनुहोस्, त्यो पताउने कुरो मैले पताएनन् भनेर मैले टेन्सन मानिरहन्छ कि मैले के भने हालेको छु हालेको छु, पताउन नपताएर मैले टेन्सन मान्दो रहेछु कि। मैले आफैले तपाईँहरूले पताउनु भएन, ड्याडी यति खतरा हुनुहुन्छ, हाम्रो ड्याडी यति ज्ञानी हुनुहुन्छ, हामीलाई रहस्यमय र आश्चर्यचकित सृष्टि गर्नुभएको छ, अनि हामीलाई त्यो भोलि दिएपछि हामी पागल भइन्छ क्या त्यो दिएपछि। अहिले त्यही भएर यहाँ अज्ञान छ, ड्याडीको शरणमा जाने, भक्ति गर्ने, ऊ गर्ने। तपाईँलाई धर्मको बारेमा मैले एक्ज्याक्टली धर्म के हो मान्छेले बुझेकै छैन के। तपाईँले हजारवटा धर्म देख्नुभएको छैन, अब हजारवटा धर्मको पछि हिँड्नुभएको छ, यो धर्म ऊ धर्म, मेरो धर्म तेरो धर्म, तपाईँले बुझ्नुभएकै छैन क्या धर्म। मेरो बाटो हिँड्नुहोस् कि, मैले तपाईँलाई धर्म के हो बुझाउँछु। मैले 10 वर्ष तपस्या गरेर पाएको ज्ञान हो। तपाईँलाई मैले यस्तो खतरा खतरा पहिल्यै भनिदिन्छु, तपाईँलाई ज्ञानको माध्यमबाट कसरी ईश्वरलाई प्राप्त गर्न सकिन्छ भनेर पहिल्यै भनिदिन्छु। मैले कुन कुन देशमा कहाँ कहाँ अणुबम हान्छन् भन्ने नि पहिल्यै थाहा छ क्या मलाई, हो त्यो भनिदिन्छु। अब पताउनुहुन्न कि प्रमाणितै गरेर देखाइदिन्छु भने चाहिँ अब नपताउनु हो यही। अब म एनिवे ज्ञानको बारेमा भन्छु है तपाईँहरूलाई। ज्ञान सुन्नु, खतरा खतरा ज्ञानहरू छन् यस्तो यस्तो, तपाईँलाई आगोले पोल्दैन। हेर्नुहोस् है ज्ञान, म एक एक टाइटल बाई टाइटल भन्छु। तपाईँलाई आगोले पोल्दैन, तपाईँ उड्न सक्नुहुन्छ, उडेर यहाँबाट एकैचोटि स्वर्ग जान सक्नुहुन्छ। तपाईँ यहाँबाट एकैचोटि जापान, अमेरिका कहाँ जाने, यो स्वर्ग ब्रह्माण्ड नर्क कहाँ जान सक्नुहुन्छ, जानुहुन्छ। तपाईँले आफूले आफूलाई मल्टिपल बनाउनु मिल्छ। मल्टिपल भन्ने अङ्ग्रेजी शब्द, दुईटा, चारवटा, हजारवटा, लाखवटा, सयवटा, करोडवटा, अरब, शङ्ख है। अब कति शङ्खभन्दा 10 शङ्ख जाने पनि जानु, 100 शङ्खबाट पनि बनाउनु मिल्छ, लाख शङ्खौँ शङ्ख पनि बनाउनु मिल्छ है। अब त्यति है तपाईँले आफूले आफूलाई। अनि तपाईँ आफूले अरूको शरीरभित्र प्रवेश गर्न मिल्छ है। तपाईँले पहाड उचाल्न मिल्छ, गरुङ्गो तपाईँले पहाड होइन यो पृथ्वी नै उचाल्न मिल्छ है। तपाईँले त्यो सूर्य छैन, सूर्यलाई पृथ्वीमा झार्न नै मिल्छ, पृथ्वीलाई सूर्यमा लान नै मिल्छ है ज्ञान। अब त्यो त किन अर्नुहुन्थ्यो र तपाईँले होइन मिल्छ भनेर, पृथ्वी त अरू मान्छे छन्, तर चाहने भने त्यति पनि मिल्छ। तपाईँले हावा पानीलाई कन्ट्रोल गर्न मिल्छ, तपाईँले चिसो तातो जे पनि बनाउन मिल्छ, तपाईँलाई चिसोले असर तातोले जे पनि असर गर्न मिल्छ है। तपाईँले आफूले आफूलाई अरूको शरीरभित्र प्रवेश गराउने भनेको संसारभरिका होइन ब्रह्माण्डभरिका शरीरभित्र प्रवेश गराउनु, त्यो कति आनन्द हो थाहा छ? त्यो आनन्द भनेको त्यसले सेक्स गर्न लागेछ भने तपाईँ सेक्स गरे बेला त्यो पस्नुभयो भने त्यसले सेक्स गरेको आनन्द आउँछ तपाईँलाई है। गर्नु चाहिँ त्यसको शरीरले गर्छ, चाहे त्यो तपाईँ केटीको शरीरभित्र प्रवेश गर्नु, तपाईँले आफूलाई दुईटा बनाउनु भयो होइन, केटीको शरीरभित्र पनि तपाईँ नै पस्नु, केटाको शरीरभित्र पनि तपाईँ, अनि दुइटैको आनन्द लिनु क्या। तपाईँले आफूलाई जनावर बनाउनु, घोडा बन्नु, अनि घोडी पनि तपाईँ बन्नु, अनि घोडा र घोडी सेक्स गर्नु, कति भीषण आनन्द आउँछ तपाईँलाई होइन। कुनै पनि जनावर बन्नु अनि सेक्स गर्नु क्या, तपाईँलाई भँगेराले सेक्स गरेको देखेर ओहो भनेर डाहा हुन्थ्यो तपाईँले, धेरैचोटि सेक्स गर्छ भनेर होइन। तपाईँ भँगेरो बन्नु, हजारवटा भँगेरा बन्नु, लाख करोड असीमित आनन्दको सृष्टि छ क्या। ड्याडीले त्यस्तो ज्ञान, ड्याडीलाई चिनेनौ क्या तिमीहरूले, भनेको भनेको छु ड्याडीलाई चिनेनौ। ड्याडी मेरो ड्याडी, तिम्रो ड्याडी, हामी सबैको ड्याडी, जो ड्याडीसँग नजिक हुन्छ, जसले ड्याडीको भक्ति गर्छ त्यसले यो सबै पाउँछ है। तपाईँहरूलाई मैले सबै भनिदिन्छु, भोक नलाउने बनाउन मिल्छ है, अज्ञानका कारण भोक लाउने, निद्रा च्याप्पै हटाउन मिल्छ, थकाइ च्याप्पै लाउन नमान्नु मिल्छ है। आनन्द शरीरमा रौसी खाए भन्दा बढी आनन्द नखाइकन, ह्याङओभर नभइकन है। रोग तपाईँको शरीरलाई बदलेर जस्तो पनि बनाउन मिल्छ। तपाईँ कुनै पनि संसारको कुनै पनि केटी जस्तो हुन मिल्छ, तपाईँ संसारको कुनै केटो जस्तो हुन मिल्छ, महादेव जस्तो पनि बनाउन मिल्छ। तपाईँले आफू आफूलाई भगवान विष्णु जस्तो पनि बनाउन मिल्छ है। हातमा यो दिग्म चक्र बोक्न नि मिल्छ त्यो झुक्काउने तरिकाले, तर साँच्चैको तरिकाले नि मिल्छ, त्यो पनि उपलब्ध छ। हातमा दिग्म चक्र छ नि, त्यो पनि तपाईँलाई उपलब्ध हुन्छ है। पशुपतास्त्र भन्ने छ है, त्यो दिग्म चक्र भन्ने छ, नारायणास्त्र भन्ने छ, ब्रह्मास्त्र भन्ने छ, सबै उपलब्ध छ। अब ब्रह्मास्त्र चाहिँ ब्रह्मदेवबाट प्राप्त हुने हो है। तर पनि ब्रह्मदेवले दिएको ज्ञान तपाईँले इतिहास हेर्न मिल्छ।
सम्पूर्ण ब्रह्माण्डको कण कणको इतिहास कहाँ कतिखेर कुन देश कुन घटना कहाँ घट्यो त्यो पनि हेर्न मिल्छ हैन। भविष्य छ्वाङ्गै पुरै देख्न मिल्छ। अनि घटना घट्दैछ भन्ने पहिल्यै भविष्य नदेख्ने भने घटना घट्दैछ भन्ने पनि मिल्छ है। यहाँबाट टेलिपोर्ट भएर है तपाईँले अरूलाई जोगाउन मिल्छ, जे पनि गर्न मिल्छ। तपाईँले कुनै मरेको मान्छेलाई जिउँदो बनाउन मिल्छ, जिउँदोलाई मार्न नि मिल्छ है। अनि तपाईँले आफूले आफूलाई हात्ती बनाउन मिल्यो, तपाईँले हात्तीको टाउको स्यालोको खुट्टो अनि जे पनि मिलाउनु मिल्यो क्या। अनि बाघको शरीर बनाउनु मिल्यो है, आन्द्रा भुँडी बाघको राख्ने अनि सर्पको टाउको हाल्नु नि मिल्यो है। अनि त्यो हालेको बुद्धि तपाईँको बुद्धिलाई 27 गुणा तहको त छ नै भने होइन, अनि 28 गुणामा सबभन्दा असीमित अखण्ड त्यत्रो तहको बुद्धि हाल्न मिल्छ। कुन तहको बुद्धि बनाउने है? बाघको बुद्धि र स्यालोको बुद्धिलाई मिसाउने हो कि भैँसी र गाईको बुद्धिलाई मिसाउने हो कि सर्पको र फट्याङ्ग्राको बुद्धिलाई मिसाउने हो कि, त्यो तपाईँले हालेर हिँड्न नि मिल्छ होइन। तपाईँ संसारभरि भेष बदलेर जस्तो अनुसार नै मिल्छ है। 64 होइन, 86 होइन, अझ कति कला हुन्छन् मलाई थाहा छैन स्वयं। मलाई थाहा भएको 86 कला प्लस 14 विद्या हो, 58 98 त्यो विद्या पनि कलै अन्तर्गत पर्छ, 98 छन्, त्यति मलाई थाहा छन् है। अब मलाई थाहा भएका भएका भनिदिन्छु है। अब अहिले प्रमाण सर्माण हाल्दिनँ मैले, किनभने 10 मिनटभन्दा छोटो भिडियो बनाउनु खोजेको छु, ताकि यो युट्युब सिट्युब जम्मैमा जाओस्, टिकटक सिकटक छोटैमा सबैतिर जाओस् भनेर है। मैले त्यसरी भीषण भीषण काली लाग्दो अकल्पनीय जीवन छ है, अकल्पनीय आनन्द, यस्तो आनन्द बनाउन मिल्छ तपाईँले रौसी नखाइकन रौसी खाए जस्तो। सेक्स गरेको यो चरम आनन्द यो 10 गुणा बढाउन मिल्छ है। यसलाई तपाईँले अरूलाई पनि दिन मिल्छ, अरूलाई पनि दिन मिल्छ। तपाईँले तपाईँ कसैको पनि दिमागलाई कन्ट्रोल गर्न मिल्छ। अरूले जानेको सबै कला सिप जति तपाईँको दिमाग हाल्न मिल्छ। खेलकुदको होस् कि त्यो एउटा खेलाडीको कला हाल्ने हो कि कोहीले खाना बनाउन जानेको छ कि कोहीले यसो कुनै पनि कलाहरू हुन्छ नि विशेष मान्छे, कोहीले के गर्ने कला, कोहीको के गर्ने कला, कोहीको जादु देखाउने कला, कोहीका यी सबै तपाईँले गर्न मिल्छ है। अरूको टाउकोबाट हाल्न मिल्छ। एउटा आत्मा हुन्छ नि, तपाईँले आफूले आफूलाई अणु जत्रो बनाउन मिल्छ है, अणु। अनि आफूले आफूलाई फुलाएर कत्रो ब्रह्माण्ड जत्रो, पुरै ब्रह्माण्ड जत्रो पनि बनाउन मिल्छ आफूले आफूलाई फुलाएर है। यहाँबाट सूर्यदेवलाई छुन मिल्छ, आगोलाई पोखी चन्द्रदेवलाई छुन मिल्छ, सबै गर्न मिल्छ है। तपाईँलाई मैले ज्ञानको आधार रहस्य भनिदिएको छु त्यो है। अनि अब मिल्ने कुराहरू ती त केही पनि होइनन्। अझ मैले सम्झन नसके आनन्दका अब लेभल, तपाईँले ब्राउन सुगर नखाइकन ब्राउन सुगर खाए जस्तो हुन मिल्छ है। ब्राउन सुगरको कति आनन्द आउँछ है। डक्टरले तपाईँलाई बेहोस पार्ने बेला हाल्ने हरिब आनन्द आउने दबाई हुन्छ एउटा है। मलाई सर्जरीहरू यसो 3 चोटि थाहा छ मलाई है। त्यो हालेको बेला दिमाग चाहिँ ठिक हुन्छ, शरीर। अन्त माइकल ज्याक्सनले त्यही खाएर मरेको, धेरै खाएर, धेरै अमेरिकन सेलिब्रेटीहरूले त्यही हाल्छन् र खाएर मर्छन्, किनभने ओभरडोज हुन्छ। ओभरडोज भएपछि त्यसले हार्ट अट्याकतिर यतातिर काम गरेर अनि त्यतातिर भएर मर्ने हुन् है। नत्र त्यसले बढी आनन्द आउँछ, अनि बढी आनन्द आएपछि अझ आनन्दको खोजीमा जो पनि हुन्छ। अनि सेलिब्रेटीहरूसँग पैसा छ अमेरिकाका है, नेपालसँग छैन, नेपालसँग इन्डियातिर छैन, त्यो अमेरिकाको विशेष हुन्छ है। धेरै अरू सेलिब्रेटीहरू ओभरडोज ड्रग खाएर मरेका हुन्छन्। त्यो तपाईँहरूले सुन्नुभएछ कि सुन्नु भएन? तपाईँहरूलाई केही थाहा छैन के? अब केही थाहा छैन भने तपाईँहरू भन्दा म जान्ने भयो जस्तो लाग्छ। त्यस्तो होइन। हेर्नु, मैले जे जाने त्यो तपाईँलाई भनेको छु त्यही जान्नुहोस्। तपाईँले यो बुझ्नु, मलाई केही थाहा छैन, मलाई पैसा कसरी कमाउनु थाहै छैन है। तर पैसालाई कसरी कमाउनु थाहा छैन भन्ने थाहा छ है। अहिले अर्को भिडियोमा भन्छु नेताहरू, अहिलेका नेताले के बुद्धि नभएर के गर्छन्, यसपछि नेताको हाल्छु ल है। तपाईँलाई म यहाँ लेखिहाल्छु अहिले नेतो ल ठिक छ, अहिले हालिहाल्छु, किनभने म फेरि बिर्सौँला भने मसँग टाइटलै टाइटल छन् है, टाइटलै टाइटल मसँग 200 300 500 वटा टाइटलै टाइटल छन् यो सृष्टि सम्बन्धी है। ब्रह्माण्ड के हो, ब्रह्मा विष्णु महेश्वर के हो, ऊ के हो, ह्यान के हो, त्यहाँ ए टाइटलै टाइटलमा हेर्ने भए हेर्नु। छोटो छोटो भिडियो बनाउँछु, अब रिल बनाउन सकिँदैन होला मैले, किनभने एक्सप्लेन गर्नुपर्ने। त्यही भएर आश्चर्यचकित तपाईँ यहाँबाट ब्रह्माण्ड बनाउन मिल्छ। तपाईँले एक सेकेन्डमा अणु जत्रो ज्ञान हुन्छ है। ज्ञान तपाईँले आफूले आफूलाई अणु बनाउन मिल्छ भने होइन, आफूले आफूलाई अणु बनाउन मिल्छ भने त्यो अणुमा लाखौँ ज्ञान करोडौँ ज्ञान हाल्न नि मिल्छ कि त्यो हराउन्न है। त्यो आत्मामा त्यस्तो मेमोरी हुन्छ। ड्याडीले के भनेर जानुभएछ गीतामा, यो आत्मा जो आश्चर्यचकित छ यसलाई जसले बुझ्छ त्यो दर्शन हो, त्यो दार्शनिक व्यक्ति हुन्छ अरे के। त्यो आत्मालाई बुझ्ने मान्छे चाहिँ दर्शन हो, त्यो दार्शनिक हो भन्न खोज्नुभएको, भन्न खोज्नुभएको होइन, भन्नुभएको त्यही हो। त्यो गीतालाई मैले बुझाएर गीताको पाना साना ल्याइछु मैले, तिमीहरूलाई हाल्छु। गीता नबुझेको कारण मान्छे नर्क खुरुखुरु गइछ, त्यही भएर जिसस क्राइस्ट आएर सबैलाई स्वर्ग तार्नु हुने हो के। अनि पछि गएर भगवान कल्की आउनुहुन्छ। यहाँ 3 चरणका कुरा छन्, मैले यहाँ हालेको छु तिमीहरूलाई। अनि दोस्रो चरणमा अब आउनुहुन्छ जिसस क्राइस्ट, अनि तेस्रो चरणमा भगवान कल्की। अब त्यही भएर एनिवे है, आश्चर्यचकित चकित ज्ञान छन्। अब आनन्द आउने बनाउन मिल्ने, अब रौसी नै खाए जस्तो आनन्द नखाइकन अब कतिको खाने हो, 10 बोतल खाने हो कि 20 बोतल खाँदा अझ आनन्द आउँछ। दिमाग चाहिँ ठिक हुने, केही नहुने। अनि शरीरलाई जस्तो पनि मिल्न भोक लाउने, अब खानाको आनन्द है, खानाको आनन्द आफूलाई आफूलाई लाखवटा बना, लाखवटा शरीर है, दुईटा चारवटा बनाउने लाखवटा शरीर, त्यो शरीर पनि मै हुँ, म पनि त्यो हुँ हो के। आश्चर्यचकित हेर्दाखेरि दुईटा हुन्छ है मान्छे। अब तपाईँले दुईटा बनाउनु आफूलाई आफूलाई, अनि हेर्दाखेरि त्यो त्यो हो, म म हो भन्ने हुन्छ नि।
त्यसले पनि मलाई मै हुँ भन्छ, मैले पनि मै हुँ भन्छु। सबै त्यो 100वटा बनाएको 100वटाले मै हुँ भन्छ, त्यो स्वयं नै तपाईँ हो क्या। फेरि आश्चर्यचकित छ, तपाईँको दिमाग घुम्छ कि तपाईँले त्यही भएर पताउनु नपताउनुहोस् है। मैले रहस्य मात्र खोलिदिएको हुँ, नपताउनुहोस् केही भएन। अब रहस्य छ, खोजी गर्ने ड्याडीको हो। ती ज्ञानी व्यक्तिहरू भगवान बुद्धहरूले जसले तपस्या गर्छ र ज्ञान खोज्छ हो त्यसले, त्यही भएर अनन्य भक्ति ठुलो हो के। ड्याडीले हामीलाई आफू भगवान हुन्छ, आफू जस्तै बनाउनुहुन्छ के, आफू जस्तो बनाउनुहुन्छ, आफ्नो भन्दा कयौँ गुणा बेटर जीवन दिनुहुन्छ के। ड्याडी कति पूजनीय हुन्छ, तिमीहरू कस्तो ड्याडीको सन्तान हो भने थाहा छैन के। तिमीहरूले एउटा तुच्छ मनुवा, हाम्रो बा आमा यिनीहरूलाई तुच्छ मनुष्यलाई मेरा बा मेरी आमा, मेरा बा महान, मेरी आमा महान, अनि तिनीहरूभन्दा प्रचण्डे महान, केपी ओली महान, नेता महान, अनि तिनीहरूभन्दा अझ दुई चारजना विश्वका अझ ठुल्ठुला नेता महान, अनि तिनीहरूभन्दा अझ महान अब गौतम बुद्ध जस्ता महान, अनि तीभन्दा अझ महान ब्रह्मदेव अनि सूर्यदेव जस्ता महान, गणेश भगवान भन्दै यिनीहरू पूजा गर्छ त्यो देवतालाई महान, अनि त्यहाँभन्दा माथिपट्टिको ज्ञानै ज्ञानले भरिपूर्ण असङ्ख्य ज्ञान, अकल्पनीय ज्ञान भएको तिमीहरूको ड्याडीको मन कस्तो छ भने बुझेनौ क्या तिमीहरूले। ड्याडीले के खोज्नुभएछ भने तिमीहरूले दिन सक्नु पर्यो नि त। ड्याडीले के खोज्नुभएछ कहिल्यै दिइछौ, कहिल्यै सोचिछौ ड्याडीले के खोज्नुभएछ भन्ने थाहै छैन कि ड्याडीले के खोज्नुभएछ भन्ने। ड्याडीले खोज्नुभएछ तिमीहरूबाट माया, ड्याडीले खोज्नुभएछ तिमीहरूले भेटा हिँड्दा हेर्दा नाच्दा हेर्दा स्मरण गर, मनमा नै भजन गर। भजन भनेको प्रशंसा हो कि भजन भनेको त भजनको अर्थ के हो भने एउटै कुरालाई रिपिटेड गर्ने के, हरे कृष्ण हरे राम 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 हरे, त्यो चाहिँ भजन हो के। कुनै कुरालाई रिपिटेड गर्नेलाई भनिन्छ भजन। तिमीहरूले अहिले जे गर्छौ नेताको जिन्दाबाद मुर्दाबाद गर्छौ नि, अनि बिहान उठ्ने त्यही नेताको हेर्ने, त्यसैलाई हेर्ने, त्यसैको जय जयकार, त्यसलाई भन्छ भजन है। अनि पूजा, पूजा भनेको के हो? फेरि प्रशंसा हो फेरि है। पूजा भनेको प्रशंसा। अब नेताको अहिले तिमीहरूले गरेको भजन हो, पूजा होइन है। तर त्यसलाई जातिभित्ति र प्रशंसा हेऱ्यो भने त्यो भन्छ पूजा है। तिमीहरूले ध्वजा पताका दाना दक्षिणा यसो यसो अरूलाई पूजा भनेको के हो? यही नबुझेर त धर्म भनेकै के हो बुझ्न अलिकति गाह्रो छ क्या दिमाग। ऊ पनि धर्म होइन, बाइबल पनि धर्म है, अनि हिन्दू पनि के त यता बुद्ध धर्म पनि धर्म, बुद्ध धर्म धर्म तपस्या गरेर बुद्ध बन्न सकिन्छ, अनन्य भक्ति त्यो धर्म त्यो हो धर्मको अर्थ। त्यो बुद्ध बनेर मासु खाने म मङ्गोलियन हो जाति भने त्यो धर्म होइन, त्यसरी धर्म बन् त्यहाँ पनि धर्मको त्यो हो है। मुसलमानको त अधर्म कुधर्म तिनीहरू गलत बाटो त्यतातिर जाँदैन जाम, तर पनि तिनीहरूको पनि के छ, उही अल्लाहप्रति समर्पित हुनु त्यो पनि धर्म, त्यही भगवानप्रति समर्पित हुनु नै धर्म हो। उनीहरूको पनि के प्रार्थनै गर्ने, माग्ने खाने, ए अरे भगवानको भजनै गर्ने, त्यो पनि भयो होइन। अनि उता धर्मको बारेमा बुझ, फेरि यतातिर के बाइबल होइन, बाइबलमा धर्म के छ, क्रिस्चियनहरू, क्याथोलिकहरू, जुइसहरू, जोसुकै होस् धर्मको होइन। तिनीहरूले गर्छन् के, भगवानलाई पूजा गर्छन्, प्राथमिकता गर्छन्, प्रशंसा गर्छन्, अनि भगवानको जय जयकार गर्छन्। त्यहाँ पनि मेडिटेसन गरेर ध्यान गरेर तपस्या गर्ने छ, तर त्यो किताबमा हरा छ। मैले मात्र थाहा पाइछु, मैले मात्र, अरू कोही कोहीले थाहा पाए होला, तर तिनीहरू अवलम्बन गरेनन्। अब मैले थाहा पाएँ, अवलम्बन गरेँ, मैले त्यहाँ पनि देखेँ, त्यहाँ पनि देखेँ, भगवान् बुद्धको देखेँ, सबैतिर हेरेँ, तपस्या रहेछ ठुलो भनेर गएँ। अब ज्ञानको खोजी हेऱ्यो भने यहाँ किताबै किताब छन्। मैले तिमीहरूलाई अणुबम कहाँ कहाँ कुन कुन देशमा हान्छन् कसरी थाहा पाउने, ज्ञानको बाध्य ज्ञान अप्ठ्यारो छ, तर कुन कुन यहाँ इन्टरनेटमा छ क्या अहिले है, सबै गीता पनि इन्टरनेटमै छ, कसरी हाल्ने सब हाल्छु। अब पत्ता हेर्नु, पत्ता नपत्ता नपत्ता हेर, बाटो देखाइछु मैले, देखाउने काम मेरो हो, मेरो कर्तव्य नै हो त है, म कर्तव्य नै हो। कर्तव्य हो भनेपछि अब के हो त्यसको अर्थ तिमीहरूले बुझ्न पर्यो। मैले घुमाएर सबै भन्दिनँ, ज्ञान यही हो, बुझ्न पर्छ, सबै भन्न मिल्दैन है, सबै भन्न कसैले पनि मिल्दैन। ज्ञान यही हो कि तिमीहरूले बुझ्नै पर्छ ज्ञान भनेको है। तिमीहरूले जब खोपडीमा बुझ्दैनौ, ज्ञान नै यो सृष्टि हो, ज्ञानले नै तिमी जन्मेको हौ। जसले ज्ञानले बुझ्दैन, भगवानलाई चिन्दैन, भगवानको खोजी गर्नु नै ज्ञान हो, भगवानलाई बुझ्दैन, त्यसले चाहिँ दुःख पाउने निश्चित हो है। यो चाहिँ ढुक्क भएर बस, ज्ञानको खेल हो यो सृष्टि, हाम्रो जीवन नै एउटा खेल हो, ज्ञानको खेल हो पूर्ण रूपमा है। कुनै अन्याय नै होइन, एक रति बुद्धि दिएको छ, विवेक दिएको छ, भित्रपट्टि ज्ञान दिएको छ, सोच्न सक्दैनौ, अहङ्कारी हुने, स्वार्थी हुने, अब दुनियाँ गर्ने, अनि निर्दयी हुने, स्वार्थी हुने, तँले चल्दैन यो सृष्टि। यो सृष्टिमा निर्दयी, अहङ्कारी, स्वार्थी, घमण्डी, यी चारजनाहरूले सफरिङ नै सफरिङ हो है। त्यसको सबै चट्ट आनन्दसँग होइन भने यो सृष्टि मनुष्य जीवन नै तिमीहरूलाई अहिले नै दुःख पाउँदा त भीषण आनन्द आइछ भने, काम गरेर खाँदा त भीषण आनन्द आइछ भने, यताबाट ध्यान गरे आनन्द आउँछ, उताबाट माया गरेर माग्ने भने माया गरेर दिनुहुन्छ है, माया गरेर तिम्रा बाउले दिन्छ, तिम्रो स्वास्नीले दिन्छ, तिम्रो पोइले दिन्छ भने भगवान जस्तो पूजनीय चिजले किन दिनुहुन्न भनेको क्या। कहिल्यै हिँडिछौ, जहिले जहिले अप्ठ्यारो पर्छ तब तब स्वार्थले मलाई फलानु दिनु, मलाई सहयोग गर्नु, मलाई उहाँ आयो, मलाई बिहा गरिदिनु, मलाई जागिर दिनु, मलाई बस हिँड्दैछु एक्सिडेन्ट नपारिदिनु, यस्ता यस्ता अर्छ भने अनि दिन मन लाउँछ, मन मरेर आउँछ, कहिल्यै सम्झनु छैन, बाटो छ त्यो खोज्नु छैन, ड्याडी हो चिन्नु छैन, आफै चिन्नु पर्यो। अनि त्यही भएर हेर मैले बाटो देखाइछु, धर्म भनेको तिमीहरूले नबुझ, एनिवे ज्ञान के हो है, त्यही भएर बुझ।
अब बुझ्ने भए बुझ, अहिले यसलाई छोटो बनाऊँ है। ज्ञान भनेको यस्ता यस्ता अझै पनि म भन्छु है, किनभने मैले सबै सम्झन सक्दिनँ। त्यही भएर तिमीहरूले आफूले आफूलाई अब तिमीहरूले खानाको आनन्द हेर त, संसारभरि यहीँ नेपालमै कति थरी खाना छन्, विभिन्न खानाहरू तिमीहरू होटलमा गएर खाने हो थाहा हुन्छ। म त होटलमा गएर खान्थेँ र मलाई थाहा छ है खानाका आइटम कति हुन्छन्। अमेरिका बसेको पनि संसारभरिका मान्छे अमेरिका छन्, त्यहाँ कति खाना खान्छन् है, हजारौँ कति हुन्छन् खाना है। अनि ती खानाहरू ब्रह्माण्डभरिको खाना खान पाउँछौ। हेर त खाना ब्रह्माण्डमा के खाना छ तिमीहरूलाई थाहै छैन है। अरूलाई खाना पकाउनु यति आनन्द र भीषण अकल्पनीय आनन्द छ कि ड्याडीले सृष्टि कस्तो बुझ्यो, तिमीहरूले यही बुझिन्छौ, स्वर्ग भन्ने बुझ्छौ, कस्तो छ थाहै छैन। चिन्तन गर कि यही जीवनमा स्वर्ग खोज्ने हो, कहिले खोज्छौ? मरेर गएर खोज्छौ, यी खोज्यौ तिमीहरू है। मरेर बुद्धिको थोपो ए भ्रष्ट हुन्छ क्या कलियुगमा मान्छेको बुद्धि भ्रष्ट हुन्छ र शास्त्रमा लेखेको मैले त निकालिदिएको मात्र तिमीहरूलाई भनिदिएको उजागर मात्रै, ताकि तिमीहरू जाग्छौ, ए हाम्रो बुद्धि भ्रष्ट भएछ भनेर जाग्छौ भनेर है। त्यही हो रहस्यहरू भन्ने। अब कुरो बुझ।